राजाको टाइममा केशव स्थापितजी स्थापित हुनुभयो होइन, मेयर हुनुभयो होइन, के गर्नुभयो?
हो।
मैले तपाईँबाट 1000 रुपियाँ चोरेँ भने भट्टराईजी तपाईँले मेरो 1000 रुपियाँ चोरेको फिर्ता गर्नुहोस् भनेर तपाईँ भन्न आउनुभयो। म गर्वका साथ के भन्छु भने धन्न 1000 चोरेछु भन्न, म त 2000 चोर्न सक्थेँ भने जस्तो कुरा हो। त्यतिखेरको मेयर तपाईँ भएर जसरी अहिले माइतीघरको तपाईँ जस लिन खोज्दै हुनुहुन्छ, ललिता निवासको भ्रष्टाचारको अपजस तपाईँ लिने कि नलिने? आज म हेर्दैछु विद्युतको बिल आयो, त्यो बिलमा म जो पैसा तिर्न जाँदाखेरि 5% तैँले सेवा दस्तुर तिर भन्छ। बत्ती आयो, मैले बालेँ, बत्तीको फिस दिएँ, अब के को सेवा? यो लुट चाहिँ के गर्नुहुन्छ केशव स्थापितजी? अहिले संसदमा 14 जोडी लोग्ने स्वास्नी छन्। प्रकाशमान सिंहजी पार्टीमा त्यो एउटा प्रोफाइलमा हुनुहुन्छ, उहाँकै श्रीमतीभन्दा बाहेक नेपाली काङ्ग्रेसमा महिला छैनन्। इभन सामान्य रूपबाट पब्लिकलाई सम्बोधन गर्ने क्षमतासम्म रहेन रहेछ सिर्जनाजीको। कसरी भन्नुहुन्छ अब तपाईँले?
भनिदिनुहोस् न, गरिरहनु भएको छ गर्न त उहाँले भन्नुभयो गणेशमानदेखि लिएर प्रकाशमानसम्म आफ्नो विरासतलाई चाहिँ यत्रो गरेँ, अमूल्य अनुभव छ मेरो, त्यसले गर्दा म नगर हाँक्छु काठमाडौँ भन्नुभयो।
भनिदिइहाल्छु। हो, त्यसो भने हो ठिक छ, तपाईँले विरासत हाँक्नुभयो भने पृथ्वीनारायण शाहका सन्ततिले चाहिँ राज संस्थाको विरासत हाँक्दा तपाईँलाई गणतन्त्र किन चाहियो त? मेरो हजुरबाउले घिउ खाए मेरो हात सुङसुङ भने जस्तो तपाईँका हजुरबाउले गरेको कुरामा अहिले तपाईँलाई सम्झेर भोट हाल्नुपर्ने कुरा के छ?
विष्णु भट्टराईज्यू, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
हजुर धन्यवाद,
कुराकानी गरौँ, स्थानीय निकायको चुनाव नजिकै छ र चुनावी प्रचार अघि बढिरहेछ र विभिन्न किसिमका कुराहरू आएका छन्। अब चितवनमा बागी उठेका जगन्नाथ खतिवडालाई फिर्ता गराउन गिरिमती खाँड समेत पुगेको कुरा र विभिन्न मेयरहरूले गरेका अभिव्यक्तिका कुरा आइरहेछन्। यसरी हेर्दा अघिल्लो वर्षको चुनावमा उठेका उम्मेदवार र अहिलेका उम्मेदवारमा केही फरक अथवा देशले केही निकास पाउने प्रतिनिधिबाट केही देख्नुभएको छ अथवा के छ, यो विषयमा अलिकति कुराकानी गरौँ न।
धन्यवाद। पहिलो कुरा त यो राज्य प्रणाली, यो राज्य व्यवस्थाले नै वास्तवमा नेपाल र नेपाली जनताको सुख शान्ति, हित, समुन्नति र समृद्धि गर्दैन भन्ने मेरो मान्यता हो। म सधैँ दोहोऱ्याइराखेको छु। अहिले जिज्ञासाको निमित्त आदरणीय पत्रकार जे प्रश्न राख्नुभयो, यो एकपछि अर्को तपाईँ अनन्त ननिस्किने खाडलमा डुब्दै हुनुहुन्छ। पहिलेको निर्वाचनको नतिजालाई हेरेर अहिलेको यो निर्वाचन नजिक आइराखेको परिस्थितिलाई कसरी व्याख्या र विश्लेषण गर्ने भन्ने कुराको लागि 46 अर्ब यो गएको 5 वर्षमा स्थानीय निकायको बेरुजु भ्रष्टाचार। अब 5 वर्षमा तपाईँले गरेको यो स्थानीय निकायले गरेको देखिएको काम त यही मात्रै भयो। 5 वर्षमा अहिले तपाईँ हामी कहीँ बाटो यहाँ हिँडौँ, यो काठमाडौँ महानगर अब मोनोरेल जे जे भन्नुहुन्थ्यो साथीहरूले, अहिले बाटो हिँड्दै गर्दा पिसाब लाग्यो भने कहीँ फेर्ने ठाउँ छैन। देशको राजधानी सङ्घीय सरकार बसेको अर्बौँ खर्बौँको बजेट नेपाली जनताले अब योभन्दा पीडाको कुरा के भोग्ने?
अहिलेका मेयरहरूले पनि हेर्नु न घोषणापत्रमा के के आएका छन्, सबै सुविधा।
एकैछिन म अलिकति निवेदन गरौँ। यसैले घोषणापत्रमा लेखेको कुरा पनि अहिले हामी सम्बोधन गरौँला। मैले यो कुरा यसकारणले निवेदन गरेको छु, पहिलेको स्थानीय निकायको निर्वाचन हुँदा तपाईँले यी गठबन्धनहरू देख्नु भएन, सुन्नु भएन, वहन गर्नु भएन। त्यसै कारणले गर्दा हिजो तपाईँ मेयर हुनुहुन्थ्यो कुनै पार्टीको तर्फबाट भने तपाईँ एउटा पार्टीको तर्फबाट चुनाव जितेर आउनु भएको थियो भने कमसेकम तपाईँको स्थानीय सरकारमा तपाईँले राखेको बजेट, तपाईँले राखेको प्रस्ताव त पास हुन्थ्यो नि। आज तपाईँ नेकपा माओवादीको मेयर, म नेपाली काङ्ग्रेसको उपमेयर, ऊ समाजवादीको 4वटा वडा अध्यक्ष, ऊ नेपाली काङ्ग्रेसको 3वटा वडा अध्यक्ष, त्यो मधेसवादीको 5वटा अध्यक्ष भएर अब चुनाव जितेर आउनुभयो भने तपाईँ त्यो नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिकामा एक दिन बजेट त पास हुन्छ।
एक दिन तपाईँ कुनै एउटा प्रस्ताव त पास गर्न सक्नुहुन्छ। तपाईँ नेपाली काङ्ग्रेसबाट जितेर आउनुभयो, वडा नम्बर 5 मा यो बाटोघाटो पुल पुलेसा पैनी जे जे बनाउला भनेर कबुल गर्नुभयो होला। अनि उहाँ माओवादीबाट जितेर आउनुभयो, उहाँले आफ्नो वडामा म यो गरौँला त्यो गरौँला भन्नुभयो होला। अब म समाजवादीबाट जितेर आएँ, मैले त्यस्तै भन्छु होला। अनि तपाईँ त्यो एउटा योजना कहाँ पुर्याउनुहुन्छ, कहाँ राख्नुहुन्छ? अब फेरि अर्को कुरा, हिजो भ्रष्टाचार गर्दाखेरि पनि तपाईँ त एउटै पार्टीबाट जितेर आउनुभएको टिम हुनुहुन्थ्यो, तपाईँलाई मात्रै 2-4 करोड दिए पुग्थ्यो, अब त मलाई पनि दिनु पर्यो। त्यो माओवादीलाई दिने, मलाई नदिने। अनि त्यहाँबाट होइन तिमी मेयर उपमेयरलाई दिने, हामी वडा अध्यक्षलाई नदिने। अनि तपाईँ त्यसलाई चाहिँ दिने, हामी महिलालाई नदिने। कुन सिद्धान्तमा चुनाव हुँदैछ भनेको? यो एउटा फेलियर राष्ट्र, असफल राष्ट्र उन्मुख कामको लागि एउटा यो नेपाली जनताको टाउकोमा बोझ। तपाईँ भन्दै हुनुहुन्छ म भोट दिँदैछु, मलाई पीडा लाग्छ। एकता टिभी मार्फत आम नेपाली जनतालाई भनौँ, तपाईँलाई थाहा छ यो एउटा भोट तपाईँले कुनै पार्टीलाई, गठबन्धनलाई, स्वतन्त्रतालाई दिँदाखेरि तपाईँले कति राष्ट्रको, कति तपाईँको टाउकोमा राष्ट्रको ऋण थपिँदैछ। 1.5 लाख उम्मेद्वार, निर्वाचन आयोगको अर्बौं खर्च, नेपाली सेना, प्रहरी, निजामती कर्मचारी, अनि त्यहाँबाट निर्वाचन प्रमुखहरू, जिल्ला न्यायाधीशहरू, ती सम्पूर्णको कुरा खर्च जोड्दा पचासौँ अर्ब खर्च छ। अनि तपाईँको एक भोट बराबर एउटा भोटको लागि अहिले 2-2.5 करोड भोट, त्यसको लागि एउटा भोट बराबर 8,000 खर्च हुँदैछ। तपाईँलाई अथवा पैसा दिएर भोट किन्ने पैसा छोडिदिनुहोस्, राष्ट्रको ढिकुटीबाट एक भोट बराबर 8,000 खर्च हुँदैछ भने त्यो ऋण त भोलि तपाईँको टाउकोमा आउने हो नि। कति तिर्नुहुन्छ कर? अनि पार्टीले घोषणापत्रमा कर छुट गर्छु भने कोनि के यो लेखे भनेर अहिले भर्खरै निवेदन गर्दै जिज्ञासा राख्दै हुनुहुन्थ्यो सन्तोषजी।
हो,
अब नेपाली जनताले थाम्न सक्ला यो? अब लोड सेडिङ सुरु भयो बुधबारबाट, अनि सरकारमा ढिकुटी रित्तो भयो। अब गाडी मोटर आदि इत्यादि के के पेट्रोल सेट्रोल तपाईँले आयात बन्द गर्नुभयो। गर्दा गर्दै तपाईँ पनि एउटा नेपाली नागरिक, म पनि एउटा नेपाली नागरिक, राष्ट्र ब्याङ्कमा डलर रित्तो भयो। अहिले त आइतबार बिदा गरेर 2 दिन छुट्टी गरेर तपाईँ चलाउँछु भन्नुभयो अरे। अनि अन्न पनि बाहिरबाट आयात हुन्छ नि, अनि एक दिन भात नखाएर भोकै मर भन्ने, अब के हप्ताभरि खान पाइने कि नपाइने? तपाईँको अफिस त छुट्टी भयो, भोक लाग्छ कि लाग्दैन? छोराछोरीलाई दुध खुवाउनुपर्छ कि पर्दैन? बत्ती बाल्नुपर्छ कि पर्दैन? अनि काम के गर्दै हुनुहुन्छ? गठबन्धन भनेर खरिद बिक्री आदि इत्यादि। अनि यो चुनावले नेपाली जनताको सुख शान्ति समृद्धि हासिल हुन्छ? जनता सम्प्रभु होलान्? नेपाली जनताले अहिले तपाईँले निर्वाचन घोषणापत्रमा जे जे लेख्नु भएको होला त्यो सफल होला? फेरि अर्को कुरा, यो निर्वाचनको घोषणापत्र भनेको पाखण्ड हो।
कसरी पा?
नेपाली काङ्ग्रेसको घोषणापत्रमा आजभन्दा 60 वर्ष अगाडि बीपी कोइरालाले देखाउनु भएको मार्गचित्र नेपाली जनताको सुख शान्ति स्वतन्त्रता तपाईँले लेख्नुभयो। अहिले बीपी कोइरालाले भने जस्तो राजा र मेरो घाँटी एक ठाउँमा जोडिएको छ, राजाको गर्दन तल मेरो गर्दन माथि छ, त्यसैले संवैधानिक राज संस्था मुलुकको लागि आवश्यक हो भनेको कुरा नेपाली काङ्ग्रेसलाई बीपी कोइरालाको नाम लिन लाज लाग्दैन? अनि बीपी कोइरालाले भनेका थिए नेपालमा 52 सालदेखि जनयुद्ध सुरु गर्दा नेपाली काङ्ग्रेसका कार्यकर्ता मारेर जनयुद्ध सुरु गर्ने कम्युनिस्टको प्रचण्डहरूलाई काँधमा बोकेर हिँड्नु भनेर बीपी कोइरालाले भनेका थिए। सिद्धान्त भयो। के चाहिँ बाँकी रह्यो? अनि राज संस्थावादी मान्छे म, गणतन्त्रवादीसँग गठबन्धन गरेँ, सिद्धान्त भयो।
म राजा ल्याउन हिँडेको, तपाईँ राजा फाल्न हिँडेको। अनि फेरि मैले आर्थिक रूपले कुरा गरेँ, यो खर्च कसले दियो तपाईँलाई, कहाँबाट आइराखेको छ यो अर्बौँ? तपाईँलाई अब विदेशबाट तपाईँले किनेको एउटा स्कुटरमा पेट्रोल हाल्नका लागि त्यो डलर छैन। चुनाव खर्च गर्दा एउटा मतपत्र बराबर, मतपत्र भने त एकजनाले मत हाल्ने न हो, 8,000 खर्च, 1.5 लाख उम्मेद्वार, अनि थाम्छ यो देश?
हजुरले भने जस्तै बिपीकै कुरा गर्दा, काङ्ग्रेसकै कुरा गर्दाखेरि अहिले गणेशमानकी बुहारी प्रकाशमानकी श्रीमती सिर्जना सिंह उठाउनु पर्ने आवश्यकता विभिन्न टिकट पनि गरेका छन्। यसलाई कसरी लिन सकिन्छ? के यो गर्नै पर्ने अवस्था थियो?
अब
पहिलो महिला उम्मेदवारको रूपमा, मेयरको रूपमा काठमाडौँमा उठाइएको भनिएको छ।
होइन सन्तोषजी, यो पीडाको विषय छ। महिला तपाईँले गणेशमानकै परिवारबाट खोज्नु पर्यो। हिजो यो देशमा राज संस्था हुँदा एउटा राजा हुन्थ्यो होला अथवा एउटा राजाको परिवार हुन्थ्यो होला। राजाका स्वास्नी, छोरा छोरी, दुलै, भाइ भतिजा, ज्वाइँ जेठान त पार्लियामेन्टमा त हुँदैन थिए। अहिले संसदमा 14 जोडी लोग्ने स्वास्नी छन्। प्रकाशमान सिंहजी पार्टीमा त्यो एउटा प्रोफाइलमा हुनुहुन्छ। उहाँकै श्रीमतीभन्दा बाहेक नेपाली काङ्ग्रेसमा महिला छैनन्, अरूले योगदान गरेका छैनन्। र फेरि मैले त सुन्दै थिएँ, हुन त अब टङ स्लिप हुन्छ, मैले व्यक्तिगत आलोचना गर्न चाहन्न भौतिक उसँग, इभन सामान्य रूपबाट पब्लिकलाई सम्बोधन गर्ने क्षमतासम्म रहेन रहेछ सिर्जनाजीको। कसरी भन्नुहुन्छ अब तपाईँले?
भनिदिनुहोस् न, गरिरहनु भएको छ गर्न त उहाँले, जनताको मन जित्न खोजे खोजे हुनुहुन्छ, तर किन तपाईँ
भनिदिइहाल्छु, त्यही त म त भनिदिइहाल्छु। अनि जसरी हामी चाहिँ गृहिणी भएर घर कुचो लगाएर घर सफा गर्छौँ, त्यसरी नै म चाहिँ नगर सफा गर्छु भने भन्नुको अर्थ उहाँ मेयर भएर स्विपरको काम गर्नुहुन्छ।
हो
एकछिनलाई मान्नुहोस्, मैले चाहिँ करोड रुपियाँ हालेर गाडी किनेँ, ए त्यो फल्नाले यस्तो राम्रो गाडी चलाउँछ, अब म पनि यो गरिराखेको हो, म गाडी चलाउँछु भने म ड्राइभर राख्ने क्षमतामा पुग्नु पर्यो, म ड्राइभर हुने क्षमतामा हुनु भएन।
उहाँले भन्नुभयो गणेशमानदेखि लिएर प्रकाशमानसम्म आफ्नो विरासतलाई चाहिँ यत्रो गरेँ, अमूल्य अनुभव छ मेरो, त्यसले गर्दा म नगर हाँक्छु काठमाडौँ भन्नुभयो।
हो त्यसो भने हो ठिक छ, तपाईँले विरासत हाँक्नु भयो भने पृथ्वीनारायण शाहका सन्ततिले चाहिँ राज संस्थाको विरासत हाँक्दा तपाईँलाई गणतन्त्र किन चाहियो त? फेरि मैले भन्दैछु, तपाईँ मेयर भएर त्यहाँ पुग्नुभयो भने तपाईँ त नीति निर्माणको तहमा पुग्नुहुन्छ। तपाईँ कारिन्दा होइन, तपाईँ कर्मचारी पनि होइन, तपाईँ झाडु लगाउने पनि होइन। तपाईँले यो देशको सङ्घीय राजधानीको देशको सबैभन्दा प्रमुख सहर, तपाईँले यहाँ संसारभरि बसेका कूटनीतिक नियोगहरू होलान्, यहाँ चाहिँ अब विश्व ब्याङ्क लगायतका आदि इत्यादि होलान्, WHO होला, वर्ल्ड ब्याङ्क होला, जे जे होला, ती सम्पूर्णहरूलाई हेरेर तपाईँले यहाँको कूटनीति, राजनीति, यहाँको हाम्रो नेपाली जनताको पीडा, त्यसलाई सम्बोधन गर्ने क्षमता हुनु पर्यो तपाईँसँग। तपाईँ झाडु बढारू भएर आउने होइन।
उहाँले त्यसो गर्न सक्नुहुन्न त्यसो भएदेखि?
एकछिन एकछिन एकछिन, तपाईँ आफै झाडु बढार्छु भन्दै हुनुहुन्छ, म चाहिँ तपाईँलाई बाबा मलाई झाडु बढार्न लगाइदिनुहोस् न, तपाईँ चाहिँ हाकिम हुनुहोस् भन्दैछु भने तपाईँको जुन त्यो प्रस्तुति हो, त्यो प्रस्तुतिलाई हेर्दाखेरि नेपाली जनताले, त्यसमा पनि काठमाडौँका जनताले, र फेरि अहिले एउटा प्रश्न छ, हालाकि यो मैले कुरा राखेका थिएँ एउटा सार्वजनिक रूपमा आम सञ्चारमा आएको, अहिले काठमाडौँको नेवारहरूले त्यो साह्रै धेर लाइक गर्नुभएछ, के के भयो। मैले त्यहाँ प्रसङ्गवश सार्वजनिक रूपमा भने कि काठमाडौँ उपत्यकाले वास्तवमा राज संस्थालाई निरन्तरता दियो, राज संस्थालाई पाल्यो र राज संस्थाले नेवारी सभ्यता र संस्कृतिलाई निरन्तरता पाल्यो भने अब कसरी त भन्ने नै भयो मान्छेहरूले। पृथ्वीनारायण शाहले पहिलो पटक किर्तिपुर आक्रमण गर्दा, उपत्यकामा आक्रमण गर्दा उहाँलाई त यहाँका प्रताप मल्लका सेनाहरूले त उसमा पारेका थिए, घेराउमा पारेर मार्न लागेका थिए। मार्दाखेरि एउटा सेनाको अलि माथिल्लो दर्जाको मान्छेले के भन्यो भने, होइन युद्धमा यो हार्यो होला, तर राजा मार्ने कुरामा चाहिँ राजालाई राजाले मार्नुपर्छ, हामीले मार्ने होइन भनेपछि पृथ्वीनारायण शाहलाई छोडिदिए। नभए त पृथ्वीनारायण शाह त्यतिखेरै मर्थे। अनि उनलाई छोडिदिए, त्यहाँबाट उनीहरूले छोडिदिएपछि युद्धको बेला थियो, कहीँ कतै के गरे होला। अनि अर्कोचोटि त फेरि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका त विजय गरे। विजय गरेपछि पृथ्वीनारायण शाहले के गरे? विजय गरेपछि पहिलो काम काठमाडौँमा हाम्रो बसन्तपुरमा रहेको कुमारीको दर्शन गरेर पहिली नेवार देवी, नेवारको छोरी कुमारी देवीलाई ढोक गरे र नेवारको संस्कृति बचाए। त्यसरी काठमाडौँका नेवारहरूले राज संस्था र संस्कृति बचाएर आएका हुन्। अहिले गणेशमान सिंहको विरासत त होला, एकछिनलाई मान्नुहोस् तपाईँ PhD professor गरेको अथवा तपाईँ एउटा महान विज्ञता, धर्म, दर्शन, वेद, संस्कार दुनियाँलाई सिकाउने हुनुहोला, तर तपाईँको घरमा जन्मेको छोरा चाहिँ भोलि पकेटमारा हुँदैन भन्ने के ग्यारेन्टी छ? म त यो सन्तोष जस्तो एकदम महान मान्छेको अथवा त्यो एकता टिभी सञ्चालन गरेको त्यो ठुलो आम सञ्चार क्षेत्रको मान्छे पो त भने अरे, अनि भरे तपाईँको छोरो चाहिँ पकेटमारा भयो भने नि त जरुरी छ म त्यो विरासतको मान्छे हुँ भन्ने बित्तिकै तपाईँ महान हुने होइन। उहाँका पुर्खा सिर्जनाजी, म तपाईँलाई यहाँबाट भन्दैछु, तपाईँका गणेशमानजी कसरी गणेशमान हुनुभयो? राजा वीरेन्द्रले गणेशमानलाई प्रधानमन्त्री खाउ भनेको थिएन,
हो नि,
खाएनन्। अनि अस्ति तपाईँ शेरबहादुर देउवासँग प्रकाशमानजी चुनाव लड्दाखेरि त्यो प्रकाशमानजीलाई चुनाव लड्दा होइन आदि इत्यादि नेवारी संस्कृति सभ्यता प्रजातन्त्र जे जे भन्नुभयो होला, शेरबहादुरलाई गाली निन्दा गर्नुभयो होला, अनि चुनावमा चाहिँ 100-150 भोट आउने बित्तिकै भोलिपल्टै गएर फेरि शेरबहादुर देउवासँग घाँटी जोड्या होइन भने। अनि त्यही शेरबहादुर देउवाको पार्टीमा तपाईँको श्रीमान जे बसिराख्नु भएको छ र तपाईँ हिजो चुनावमा लड्दा तपाईँको श्रीमानले जे भोट पाउनुभयो त्यही हिसाब गर्दा तपाईँले आफूलाई कहाँ देख्नुहुन्छ होला भन्नुहोस् त।
हो। त्यसो भएदेखि कुरा
यसै कारण ठिक छ नेवार हुनुहुन्छ, विरासत होला, जे होला, तर के हो भनेदेखि उहाँले यति कुरा हुँदाहुँदै पनि यो विरासतलाई म थामेर बस्छु, किनभने मेरो त प्रधानमन्त्री अफर गर्दा नखाएको मान्छे म, मेयरको कुरा हो, त्यस कारणले महिला नेवार उम्मेदवार चाहिँ सिर्जनाको ठाउँमा कलावती हुन्छ अथवा अर्को विद्या हुन्छ, सिलु हुन्छ भन्न सकिन्थ्यो नि। तर तपाईँको आफ्नो क्षमता, तपाईँको मेरो हजुरबाउले घिउ खाए मेरो हात सुङसुङ भने जस्तो तपाईँका हजुरबाउले गरेको कुरामा अहिले तपाईँलाई सम्झेर भोट हाल्नुपर्ने कुरा के छ? गणेशमानले राज संस्थालाई त्यसरी सम्मान गरे, गणेशमानले त गणतन्त्र भनेन।
यसै सन्दर्भमा भट्टराईज्यू तपाईँले भने जस्तै एमालेमा चाहिँ केशव स्थापित कुन विरासतमा आए, निकै चर्चा छ बोलीचालीमा, अझै पनि विद्यार्थीसँग झम्टिएका थिए उनको त मिटुको कुरा गर्दाखेरि उहाँका हिजो अस्तिका वक्तव्य कन्ट्रोभर्सीका कुरा कुन विरासतमा आए? आउनै पर्ने थियो उहाँ, टेस्टेड मान्छे, उहाँ त पहिल्यै पूर्व मेयर भइसक्नु भएको मान्छे
अब यो चाहिँ पार्टीले आफ्नो आफ्नो योग्यता वाञ्छनीयता जे गरेर भन्ला। अहिले हामीले सिर्जनाजीको बारेमा चाहिँ जे कुरा गऱ्यौँ, उहाँको राजनीतिक विरासत अहिलेसम्म नेपाली जनतालाई थाहै छैन। होला भोलि उहाँ कुनै राजनीतिक पदमा पुग्नुभयो, जित्नु होला, पुग्नु होला, पुगेपछि अहिले मैले जे कल्पना गरेको छु न त्योभन्दा विलक्षण प्रतिभाका साथ काम गर्नुहुन्छ कि, देखाउन सक्नुहुन्छ कि।
होला।
तर अब जहाँसम्म केशव स्थापितको कुरा छ भनेपछि यो देशका राजनीतिक कर्मी हुँ भन्ने राजनीतिक दल र तिनका कार्यकर्ताहरू कति निकृष्टतम हुँदा रहेछन् भन्ने कुराको उदाहरण चाहिँ केशव स्थापितजी पनि हुनुहुन्छ।
कसरी निकृष्ट त भनिदिनुहोस् त।
तपाईँ प्रदेश संसद सदस्य हो, तपाईँ प्रदेश संसद सदस्य छोडेर महानगरको मेयरमा किन आउनुभयो? के त्योभन्दा पद सानो हो, इज्जत सानो हो?
अथवा तपाईँले प्रदेशको संसद सदस्य भएर नेपाली जनतालाई, नेपाली जनताको हित उन्नति, शान्ति समुन्नति र समृद्धि गर्नका लागि के चाहिँ कुरा बाँकी राख्नु?
सभामुखसँग पनि समस्या थियो नि उहाँको पहिला,
एकैछिन। यसै कारणले गर्दा तपाईँलाई त्यो काम कार्यवाही गर्न, निर्माण विकास गर्न केले रोकेको थियो? र तपाईँ यतिन्जेल पटक पटक पदमा पुगेर नेपाली जनताका लागि तपाईँले चाहिँ के गर्नुभयो? अहिले जसरी हामीले भर्खरै सुरु गऱ्यौँ कि बाटो हिँड्दै गर्दा दिसा पिसाब लाग्यो भने, हाच्छिउँ लाग्यो भने कहीँ दिसा पिसाब गर्ने ठाउँसम्म छैन, कुनै सार्वजनिक शौचालय छ भने त्यो सफा नभएर पसी साध्य छैन, पस्नुभयो भने त्यहाँ गएर पिसाब फेर्नुभन्दा पनि त्यो पैसा तिर्नलाई अर्को समस्या। अनि तपाईँ आफू त्यतिखेर राजाको टाइममा केशव स्थापितजी स्थापित हुनुभयो होइन, मेयर हुनुभयो होइन, के गर्नुभयो?
हो
अब तपाईँले भन्नुहोला मैले यो गरेँ, पहिले त्यो गरेँ।
भन्नुहुन्छ उहाँले, अझै पनि गर्छु भन्नुभएको छ।
एकछिन, होइन एकछिन, पोहोर तपाईँ 32 वर्षको हुनुहुन्थ्यो, अहिले 33 हुनुभयो अरे, त्यो तपाईँले गरे हो त्यो। यसै कारणले जुन स्वाभाविक रूपबाट भने आएभन्दा बाहेक नेपाली जनताले प्रत्यक्षत अनुभूत गर्न सक्ने गरी कुन चाहिँ मेयरले काठमाडौँ उपत्यका अथवा काठमाडौँ महानगरको मुहार फेर्नका लागि एउटा कुनै उदाहरणीय काम के गरे?
विवादमा आइराख्ने मान्छे हो उहाँ।
लाज छैन। एकछिन एकछिन, उहाँ केपी शर्मा ओलीजी नै होइन, उहाँले धरहरा उद्घाटन गरेको कति भयो? अनि धरहरा हाम्रो चाहिँ सन्तोषजीहरू यो एकता टिभी कतिचोटि त्यहाँ माथि गएर फोटोसोटो खिच्नुभयो तपाईँहरूले? यति झुट, यति निच, तपाईँले के गरेर के देखाउन खोज्नु भएको थियो? र अहिलेसम्म फेरि एमालेकै समर्थक हुनुहुन्छ, हिजो हुनुहुन्थ्यो राष्ट्रपतिजी, अस्ति वैशाख 12 गते फेरि त्यो भूकम्प दिवसको बारेमा कुनै के आदि इत्यादि त उहाँ पनि देशवासीका नाउँमा सन्देश दिँदै हुनुहुन्थ्यो। तपाईँ केशव स्थापितजी, तपाईँको पार्टी त झन्डै दुई तिहाईले सङ्घमा पनि चलायो, केन्द्रीय सरकार पनि, प्रदेश सरकार पनि 7वटा मध्ये त त्यो माधव नेपाल प्रचण्डजीहरूसँग नछुटिन्जेल त 6वटा तपाईँहरूले चलाउनु भयो, के गर्नुभयो? अनि अहिले गफ दिने
गफ दिनुहुन्छ उहाँ त विवादमा परिराख्ने मान्छे म केशव, टेन्सन छैन, म विवादमै पर्ने मान्छे केशव भन्नुहुन्छ उहाँले। आजै पनि विवादमा पर्नुभयो, विद्यार्थीहरूलाई चाहिँ उहाँले थुतुन नचाउनु भन्नुभयो, हजुरले सुन्नुभएको छैन होला।
होइन? त्यसो त
उहाँको काण्डको कुरा ल्याङ्का कुरा उहाँ चाहिँ अलिकति आकर्षित हुनुभयो मेयर हुने मान्छे, के भन्नुहुन्छ?
होइन, त्यसो त के भने यो अलिकति त्यति शोभनीय उदाहरण नहोला। मैले तपाईँबाट 1000 रुपियाँ चोरेँ भने भट्टराईजी तपाईँले मेरो 1000 रुपियाँ चोरेको फिर्ता गर्नुहोस् भनेर तपाईँ भन्न आउनुभयो। म गर्वका साथ के भन्छु भने धन्न 1000 चोरेछु भन्न, म त 2000 चोर्न सक्थेँ भने जस्तो कुरा हो। यसको केही अर्थ छैन।
भनेपछि एमालेका नेता सँगसँगै केशव विवादमा आउने, बोलीचालीमा समस्या आउने मान्छे हो,
होइन, फेरि बोलीचालीमा समस्या हुन्। हामीले कुरा गरिसक्यौँ, तपाईँ प्रदेश सभाको संसद सदस्य, अनि तपाईँ केन्द्रमा पनि तपाईँको सरकार, अनि हिजो गोकुल बास्कोटाजी सञ्चार मन्त्री हुँदाखेरि भएको त्यो सेक्युरिटी प्रेसवाला भ्रष्टाचारका कुरा, ओम्नीका घटनाका कुरा, अनि G2G मार्फत सामान ल्याउनका लागि अर्बौंको सम्पत्ति पानीको के अरे खाली ट्याङ्कीमा राखेका कुरा, ती चाहिँ केशव स्थापितजीको जिम्मामा छैनन्। त्यसकारणले म विवादमा आइराख्ने हो, कोनी के गर्ने। म कहिलेकाहीँ हामी भन्ने गर्छौँ, मैले तँलाई हिजो पनि गाली गरेका थिएँ, तैँले मलाई कुट्या थिइस्, आज पनि मेरो बानी गाली नै गर्ने हो, अरू दुई थप्पड हान भन्यो भने त अब के गर्ने, त्यसको त थेत्तर के अर्थ छ र, त्यो केही मतलब छैन।
थेत्तर भइसक्यो म भन्नु। तर आँट सास भएको चाहिँ मान्छे हो यो काठमाडौँ भन्ने कुरा भन्ने त जनताले।
होइन होइन होइन
माइती घरकै चाहिँ पहिलाको मेयर हुँदाखेरि त्यत्रो गर्नुभएको थियो, घर भत्काएर चाहिँ बाटो क्लिप, यस्ता यस्ता कुरा उहाँले ट्याग लाउनु भएको छ।
ए होइन होइन, तपाईँ यो कुरा नगर्नुहोस् न। इन्द्र जात्रामा त्यो रथ तान्दाखेरि घर घरबाट मान्छेहरूले त लड्डु प्रसादी पेडा चढाउँछन् नि, त्यो त त्यो इन्द्र जात्रामा जसको रथ चाहिने त्यो भगवान्ले त टिपेर खाँदैनन्, त्यो कसले खान्छ? त्यो त कुकुरले नै टिपेर खान्छ त्यो बाटामा झरेको। अनि रथ तानेर ल्याएको रथ बिसाएपछि अनि अगाडि गएर एक होल कुकुर पनि बसिरहेको छ। अर्को कुकुरले सोधेछ, ए यार के के गरेर बसिरहेको छस् यार त भने, ए यार यो रथ यत्रो तानेर ल्याएँ, अलिकति थाकियो र बस्या हो भन्दै अरे के। त्यतिखेर माइती घर जस्तो ठुलो, अहिले तपाईँको पार्टीको माधव नेपालजी तपाईँको पार्टीमा हुँदाखेरि तपाईँ चाहिँ बालुवाटार प्रकरणको यो काण्ड, त्यो काण्डको बारेमा तपाईँले के काम गर्नुभयो? यसै कारणले गर्दाखेरि त्यतिखेरको राज्य व्यवस्था, राज्य प्रशासन, सरकार, राज्य राजनीति सारा लागेर माइतीघर मण्डला सफा बनाउने भनेको हुँदाखेरि यो काम कार्यवाही आएको न हो। त्यतिखेरको मेयर तपाईँ भएर जसरी अहिले माइतीघरको तपाईँ जस लिन खोज्दै हुनुहुन्छ, ललिता निवासको भ्रष्टाचारको अब्जस तपाईँ लिने कि नलिने?
तर उहाँको अहिलेको घोषणापत्रमा बोयफ्रेन्ड गर्लफ्रेन्डका लागि पार्कदेखि बुढाबुढीलाई दाँत हाल्नेसम्म त ल्याउनु भएको छ है।
अब कम्युनिस्टहरूकै सिद्धान्तको कुरा गर्ने हो भने त बुढाबुढीहरूलाई त एउटा कहीँ लगेर उसमा लगेर समाप्त पारिदिनु पर्ने कुरा हो। तर अब अहिले दाँत हाल्ने, मुख हाल्ने, के के हाल्ने भन्ने कुरा भन्दै हुनुहुन्छ, त्यो सम्पत्ति आउने बाटो चाहिँ कहाँबाट छ? एकछिनलाई सुन्नुहोस्, मलाई त यो पीडा लाग्छ के यो घर अहिले हामी जहाँ बसेर कुरा गरिराखेका छौँ, आजभन्दा 15 वर्ष अगाडि यो घरको मूल्य 10 करोड थियो होला। अहिले परिस्थितिवश यो घरको मूल्य 50 करोड भयो। हिजो पनि यो घरमा त्यही बुढाबुढी बस्थे, अरू कोही बस्दैनन्, छोराछोरी सबै छोडे गए। आज पनि तिनै बुढाबुढी बस्छन्। हिजो 55-60 का थिए होला, अहिले 75-76 पुगे होला। तर हिजो यो घरको मोल 10 करोड हुँदा यो घरको मालिकले ट्याक्स भनेर 2 लाख तिर्दा पुग्थ्यो होला। अहिले त 60 करोड भयो नि, अब 60 करोडको कर तिर्नुपर्छ। मैले बनाएको हो त्यो, नतिरौँ मूल्याङ्कन तपाईँ गर्नुहुन्छ, तिरौँ म झन् दिनदिनै बुढो भएँ, कमाएर खाने छैन, वृद्ध भत्ता लिएर खानुपर्छ, के गर्नुहुन्छ? कोही कसैले हेऱ्यो यो कुरा? यो मूल्य बढ्नुमा यो घरका मान्छेको के यो दोष? कमाउने बाटो चाहिँ के दिनुभयो? मूल्य त बढ्यो, मूल्य बढेपछि त तपाईँले यो आज म हेर्दैछु विद्युतको बिल आयो, त्यो बिल बमोजिम पैसा तिर्न जाँदाखेरि 5% तैँले सेवा दस्तुर तिर भन्छ। बत्ती आयो, मैले बालेँ, बत्तीको फिस तिरेँ, अब के को सेवा? यो लुट चाहिँ के गर्नुहुन्छ केशव स्थापितजी? केशव स्थापित मात्रै होइन, अहिलेका 1.5 लाख उम्मेदवारहरू के भन्छन् यसमा? अब एकछिनलाई मान्नुहोस्, अहिले एउटा कुनै अलिकति पाको मान्छे उम्मेदवार उठेको होला, अब 30 गते चुनाव हुन्छ, अनि त्यहाँबाट चुनाव गर्दा रिजल्ट आउनुभन्दा अगाडि नै अलिक बुढो पाको मान्छेहरू चाहिँ एउटा दाँत झरेर गएछ भने अब त्यो के हुन्छ? निर्वाचनमा मेरो दाँत गयो हालिदिने भन्ने। यस्ता यी स्तरहीन कुरामा छलफल गर्नुपर्दा पनि सन्तोषजी मलाई त कहिलेकाहीँ पीडा लाग्छ।
त्यसो भए अब आउने उम्मेदवारबाट कुनै आशा देख्नु भएको छैन जनप्रतिनिधिबाट?
मैले देखेँ देखिनँ भन्दा पनि मैले मेरो तर्कहरू राखेँ नि। एकछिनलाई मान्नुहोस्, तपाईँ काङ्ग्रेसबाट मेयर, ऊ माओवादीबाट उपमेयर, म जनता समाजवादीबाट 4वटा सदस्य, तपाईँ अर्कोबाट 6वटा सदस्य, ऊ अर्कोबाट 8वटा सदस्य भनेपछि तपाईँको बैठकमा कुन दिन बहुमत भएर के पास गर्नुहुन्छ? एक। र अर्को कुरा, हिजो त एउटा पार्टीको मेयर उपमेयर हुन्थ्यो, त्यसैलाई घुस खुवाउँदा पुग्थ्यो, अहिले त 6वटालाई घुस खुवाउनु पर्ने हुन्छ। अनि कमाउने बाटो के हुन्छ? भ्रष्टाचारको चरमचुली बन्द गर्छु भनेर तपाईँ भन्नुहुन्छ भने अब गर्दा गर्दै अहिले अदालतमा, अदालतकै भनौँ, अदालतका कर्मचारी 11 नबजी अफिसमा आउँदैनन्, 10:30 10:45 नबजी अफिसमा आउँदैनन्। यो अदालतका न्यायाधीशहरू 11:45 नबजी बेन्चमा बस्दैनन्, अनि 1:30 बजेपछि चिया खान उठ्छन् र 4:30 बजेपछि छोडेर हिँड्छन्। जनताका 3टा मुद्दा हुँदैनन्। अब तपाईँले फेरि आइतबार दिनुभयो, मैले ट्याक्स त आइतबारको पनि तिर्छु नि, जनताले न्याय चाहिँ के पाउँछ यसबारेमा? खोइ तपाईँको भनाइ। अनि अहिले कर्मचारीहरू तपाईँ हेर्नुहोस्, निजामती कर्मचारी सङ्गठनमा नेकपा एमाले नजिक, नेपाली काङ्ग्रेस नजिक, नेकपा माओवादी नजिक, अनि तपाईँ कुनै पार्टीको मान्छे हुनुहुन्न भने तपाईँको काम कुन कार्यालयमा हुन्छ? पैसा नतिरी बाँकी छ भनेको तपाईँ कर तिर्नुभन्दा बाहेक र भोट हाल्नुभन्दा बाहेक तपाईँको कामै छैन।
अनि तपाईँहरू कसले जित्छ र कसले हार्छ हामी अहिले बहस गरिराखेका छौँ। जोसुकैले जित्ला, जनताले पाउने चाहिँ के?
अबको 5 वर्ष कस्तो अवस्था हुने हो त?
मलाई अहिले मैले जे भने, यदि म चाहन्छु, हुन त म त यो राज्य प्रणालीको विरोधी नै मान्छे हो, मैले भनेकै कुरा होस्, तर मैले भने जस्तो तपाईँले हेर्नुभयो भने 753वटा इकाइले एउटा साधारण सभा पनि गर्न सक्दैन।
अबको दिनमा?
किनभने अहिले हामीले गठबन्धनको सरकार हेर्दैछौँ न। अस्ति खड्ग ओलीले बहिष्कार गर्ने र शेरबहादुर देउवाले पार्लियामेन्टको बैठक चलाउने भन्दा महिनौ हेरेनौँ हामीले। 3 मिनट 5 मिनट बैठक बसेर 12 लाख 18 लाख 50 लाख गाडी भत्ता बैठक भत्ता सुविधाले खाने यिनै होइनन्। त्यसमध्येको केशव स्थापित होइन, अनि उनीहरूले बनाउने। वाह, तपाईँ अरू डुब्नका लागि एउटा सानो बच्चालाई उदाहरण, एउटा ऐनाको अनुहार हेर्ने ऐना यहाँ राखेको, बच्चाले टिपेर बाहिर लगेर कुच्याउन थाल्यो। कुच्याएपछि त्यो घरको आमाले भने चाहिँ, ए छोरा तैँले यो ऐना कहाँ फुटाएको, यो बाफ्रे यो मलाई केसेस कोर्न आदि इत्यादि गर्न चाहिने भन्दाखेरि, ए आमा नकराउनुहोस् न, म यो बनाउँदैछु भनेर भन्थ्यो अरे कि। ठ्याक्कै त्यसरी बनाउँदैछन्। तपाईँ देख्नुहुन्छ काठमाडौँ महानगरपालिका 5वटा 6वटा दलको गठबन्धनवाला त्यो वडा सदस्य र अध्यक्षहरू जितेर आएपछि एकछिनलाई मान्नुहोस् वडा नम्बर 32, वडा नम्बर 32मा एमाले अध्यक्ष जित्यो, अनि गठबन्धनको माओवादीले एउटा सदस्य जित्यो, गठबन्धनको काङ्ग्रेसले अर्को जित्यो, गठबन्धनको माधव नेपालको पार्टीले अर्को जित्यो भने त्यो वडाको बैठक के हुन्छ होला? अनि त्यहाँ सन्तोष निरौलाले उसको काम कार्यवाही निवेदन दर्ता फिल्ड चेक जाँच हुन्छ कि तिनीहरूको झगडा हेरेर प्रभु भन्नुपर्छ? तपाईँ आफूलाई खाडलमा हाल्दै हुनुहुन्छ नेपाली जनता। यो निर्वाचनले कुनै निकास दिने सुख सुविधा शान्ति समृद्धिको कुरा छोडिदिनुहोस्। होला अब लुटेराहरू अरू लुटेरा हुन्छन् होला, त्यसमा केही आपत्ति छैन।
हस्, समयलाई धन्यवाद। Thank you very much भट्टराईज्यू। हस्।